साथीहरु, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको यस भिडियोमा। लोकसेवा आयोगले नेपाली सेनाको सैन्य पदको लिखितको नतिजा धमाधम निकालिरहेको छ। यदि तपाई लिखितको नतिजा एकदम भरपर्दो र छिटो हेर्न चाहनुहुन्छ भने तपाई हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र फेसबुक मार्फत हेर्न चाहनुहुन्छ भने फेसबुकमा गएर सुरक्षा निकाय तयारी भन्ने पेजमा जोइन हुनुहोला र तपाईहरुले त्यहाँबाट नै सजिलो र छिटो हेर्न सक्नुहुन्छ। र आज हामी हेर्दैछौँ लोकसेवा आयोगको धनकुटा कार्यालयको सैन्य पदको लिखित नतिजा हेर्दैछौँ र नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन हुने सूचना, सूचना नम्बर 58283, मिति 2005 महिना 10 गते भइरहेको छ आज। र नेपाली सेनाको 81-82 सैन्य पदमा श्री नेपाल नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेक धनकुटाबाट लिखित परीक्षामा छनौट भएको उम्मेद्वारको 2080 4 महिना 31 गते धनकुटा परीक्षा केन्द्रबाट सञ्चालन भएको प्रतियोगिता लिखित परीक्षामा सम्मिलित 131 जना उम्मेद्वारहरूमध्ये सैनिक सेवा नियमावली 2069 को नियम 5 को उपनियम 7 बमोजिम वर्णानुक्रम देखाएअनुसार दर्ता नम्बर र नाम थर भएका उम्मेद्वारहरूको लिखित परीक्षाबाट छनौट भएकोले सम्बन्धित सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। र लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूले अन्य बाँकी कार्यक्रमको लागि नेपाली सेना श्री नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेक धनकुटामा सम्पर्क गर्नुहुन समेत सूचनाद्वारा जानकारी गराइन्छ। अब तपाईँको यसपछि हुने विस्तृत स्वास्थ्य परीक्षण र इन्टरभ्यूको लागि नोटिसहरूको लागि तपाईँहरूले चाहिँ यही श्री नम्बर 2 बाहिनी अड्डामा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो विज्ञापन नम्बर 0818291 रहेको छ भने किसिम मागपत्र सङ्ख्या हाम्रो सैनिक सन्ततितर्फ 4 जना मागेको थियो, जुन कोही पनि कोटा नभएको कारण यो खुल्लामा जोडेर पहिला 39 थियो भने अहिले 55 भएको छ। र महिलामा 7 जना मागेको थियो, आदिवासी जनजातिमा 10 जना मागेको थियो, मधेसीमा 9 जना मागेको थियो भने दलितमा 5 जना मागेको थियो र पिछेमा 1 जना मागेको थियो। हाम्रो टोटल लिखित परीक्षा दिने चाहिँ 131 जना हुनुहुन्थ्यो विद्यार्थी भने पिछडिएमा 1 जना मागेको छ, एकैजना पास गर्नुभएको छ पिछडिएबाट। र दलितमा 5 जना मागेको थियो भने त्यहाँबाट पनि 1 जना मात्रै पास हुनुभएको छ। कोटा 4वटा अझै खाली नै छ, त्यहाँ पनि त्यो कोटा चाहिँ मध्ये यता खुल्लातर्फ जोइन हुन आउँछ। र मधेसीमा 9 जना मागेको थियो भने 1 जना मात्रै परीक्षा दिनुभएको रहेछ र पास हुनुभएको रहेछ। र यहाँको बाँकी 8 जना सङ्ख्या पनि हाम्रो यहीँ खुल्लामै जोइन हुन्छ। र आदिवासी जनजातिमा 10 जनाको कोटा थियो भने 45 जनाले नाम निकाल्नु भएको छ। र महिलामा 7 जनाको नाम थियो कोटा थियो भने 16 जनाले चाहिँ नाम निकाल्नु भएको छ। र खुल्लामा 55 जनामा 78 जना भएको छ। र हाम्रो वर्णानुक्रम अनुसार दर्ता नम्बर यति रहेको छ, उम्मेद्वारको नाम त यहाँ दिएको छ र बाबुको नाम यहाँ दिएको छ र बाजेको नाम यहाँ दिएको छ र छनौट समूह यहाँ दिएको छ। तपाईँहरू आफ्नो दर्ता नम्बर हेर्नुहोला, त्यसपछि उम्मेद्वारको आफ्नो नाम हेर्नुहोला, तपाईँको बाबुको नाम हेर्नुहोला र बाजेको नाम हेर्नुहोला र तपाईँ कुन कुन समूहबाट कुन कुन कोटाबाट पास हुनुभएको छ यहाँ हेर्नुहोला। र जस्तै 1 नम्बरमा दिएको छ EDO 326 दर्ता नम्बर रहेको छ भने उम्मेद्वारको नाम अनिस तामाङ रहेको छ, बाबुको नाम लक्ष्मण तामाङ र बाजेको नाम चाहिँ बागबहादुर तामाङ रहेको छ भने उहाँ चाहिँ खुल्लाबाट छनौट हुनुभएको छ। यसरी तपाईँले आफ्नो नामको हेर्नुहोला। र 2मा अनिस मगर, बाबुको नाम हेमबहादुर मगर र ऋतु मर्दन मगर र खुल्लाबाटै निकाल्नु भएको छ। र भिडी 3मा अमिता बानियाले चाहिँ खुल्ला र महिला दुईटाबाट निकाल्नु भएको छ। र त्यसै गरी तपाईँको 2 3 4 5 गरी सरस्वती तपाईँहरूले आफ्नो कुन छनौटसम्म कुन कुन कोटाबाट तपाईँले छनौट हुनुभएको छ र आफ्नो बाबुको नाम बाजेको नाम हेरेर र आफ्नो छनौट समूह हेरेर तपाईँले आफ्नो दर्ता नम्बर हेरेर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् 56 जना र आफ्नो नाम आयो कि आएन भने तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। टोटल हाम्रो 85 जनाले नाम आएको छ। हाम्रो 87 कोटा चाहिँ 87 छ भने 85 जना, त्यही तपाईँको चाहिँ नाम निक्लिने सङ्ख्या एकदमै हाई चान्स रहेको छ। जम्मा हाम्रो 87 कोटा छ भने चाहिँ 85, मतलब जुन हाम्रो यहाँ माग सङ्ख्या छ त्यसमा पनि अझ पुगेको छैन। जम्मा 85 जनाको नाम निस्किएको छ भने चाहिँ कोटा चाहिँ कति छ त 87 जना रहेको छ। यदि तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ भने तपाईँको लागि एकदम धेरै चान्स छ। इन्टरभ्यूमा तपाईँले थोरै थोरै नहकमकाएर मजाले सोधेको प्रश्नहरूको उत्तर दिन सक्नुभयो भने तपाईँले चाहिँ मजाले नाम आउँछ यहाँबाट चाहिँ धनकुटा ब्यारेक हिले ब्यारेक धनकुटाबाट। र तपाईँ यदि अरू नतिजा हेर्न नतिजा नआएको साथीहरूले अरू नतिजा हेर्न चाहनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा गएर सुरक्षा निकाय तयारी नामक पेजमा जोइन हुनुहोला र तपाईँले एकदम छिटो र भरपर्दो माध्यमबाट तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिले चाहिँ बिदा हुन्छु। हस् त, नमस्कार।